नमस्कार। कृपया आफ्नो ठाउँमा बसिदिनु होला। अब हामी प्रोग्राम सुरु गर्न लागिरहेका छौँ। नमस्कार, म Dipendra Pokharel, American Society of Nepalese Engineers, Washington DC, Greater Washington DC च्याप्टरको president currently. म पेसाले इलेक्ट्रिकल इन्जिनियर हो। म यहाँको नजिकै स्टर्लिङमा अर्बिटल एटिके कम्पनी छ, त्यसमा म इन्जिनियरको रूपमा काम गर्छु। सर्वप्रथम हाम्रो निम्तालाई स्वीकार गरेर आज यहाँ पाल्नुभएका सम्पूर्ण इन्जिनियर, प्रोफेसनल, साइन्टिस्ट, डाक्टर्स सम्पूर्णलाई म आज यस साँझ म्याक्लिन कम्युनिटी सेन्टरमा म स्वागत गर्न चाहन्छु। यहाँ मैले धेरै अग्रज दाजुहरूलाई देखाएको छु, हाम्रो एकदम यङ जेनेरेसनहरूलाई पनि देखाएको छु, अनि हामीलाई सधैँ माया गरिरहने साथीहरूलाई पनि मैले देखिरहेको छु। तपाईँहरूको माया, सद्भाव र साथले नै आज हामी यो ठाउँसम्म आइपुगेका छौँ। त्यसैले फेरि एकपटक म हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज यो साँझ हामीसँग अत्यन्त विशिष्ट पाहुना हुनुहुन्छ, अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कार्की र उहाँको बेटर हाफ मिस गौरी ठकुरीजी हुनुहुन्छ। म उहाँहरूलाई पनि यहाँ स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो भाग्यले आज हामीसँग अर्को पनि विशिष्ट अतिथि यहाँ हुनुहुन्छ, उहाँ अडिटर जेनरल, उहाँ हाम्रो पूर्व फाइनेन्स सेक्रेटरी पनि हुनुहुन्छ, मिस्टर भानु आचार्य। म उहाँलाई पनि यहाँ स्वागत गर्न चाहन्छु। हामीसँग मिडियाको दाइ हुनुहुन्छ विश्वराज थापा, म उहाँलाई पनि यहाँ स्वागत गर्न चाहन्छु र सम्पूर्ण हामीले हाम्रो आगन्तुक विशिष्ट पाहुनाहरू हुनुहुन्छ, मैले यहाँ देखिरहेको छु। म सबैको नाम लिन थालेँ भनेदेखि केही टाइम लाग्छ। मैले विमल दाईलाई यहाँ देखिरहेको छु। सबैलाई म यहीँ मञ्चबाट स्वागत गर्न चाहन्छु र विशेष त हाम्रो American Society of Nepalese Engineers हामीले सुरु गरेको चाहिँ just to provide a platform for Nepali, not really Nepali engineers, तर नेपाली मूलका हामी इन्जिनियर्सहरूलाई हाम्रो स्किल, हाम्रो आइडिया, हाम्रो एक्सपर्टिज सेयर गर्नलाई हामीले स्थापना गरेको हो। त्यसमाथि त्यो मात्रै भएर हामी बिच एउटा कमराडरी पनि इन्क्रिज होस् भन्ने पनि हाम्रो इच्छा हो। हामीलाई थाहा छ अब यो ठाउँमा नेटवर्किङ भनेको कति महत्त्वपूर्ण कुरा हो। त्यही भएर आज हाम्रो यो प्रोग्राममा हामीसँग कुनै स्पेसल एजेन्डा छैन। हामी यहाँ खालि भेटघाट, नेटवर्किङ बाहेक हामी केही गर्न आएको होइन। यो मैले पनि यो प्रोग्राम पनि मैले यसो के अरे एउटा फर्मल किन नगरौँ भनेर मात्रै गरेको हो। त्यो बाहेक अरू केही प्रोग्राम अरू छैन। तर त्यति हुँदाहुँदै पनि मैले मेरो केही साथीहरूलाई यहाँ उहाँहरूको सहयोगका लागि मैले एक्नोलेज गर्नुपर्छ। म हाम्रो साथी, हाम्रो संस्थाको भाइस प्रेसिडेन्ट सन्तोष ढकालज्यूलाई एक्नोलेज गर्न चाहन्छु। उहाँ सिभिल इन्जिनियर हुनुहुन्छ। त्यस्तै अर्को हुनुहुन्छ मङ्गल महर्जन, उहाँ आफ्नो पर्सनल कारणले आउन सक्नु भएको छैन आज। उहाँ इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ। हाम्रो ट्रेजरर हुनुहुन्छ दिल्ली नेउपानेजी, उहाँ ब्याङ्कमा मोनिटरी म्याटर्स ह्यान्डल गरिरहनु भएको छ। उहाँ पनि सिभिल इन्जिनियर हुनुहुन्छ, उहाँ फेयरफ्याक्स काउन्टीमा काम गर्नुहुन्छ। त्यस्तै हाम्रो अरू मेम्बरहरू हुनुहुन्छ, प्रकाश खनाल, प्रकाश खनाल सिभिल इन्जिनियर हो। अनि त्यसपछि अर्को हुनुहुन्छ हाम्रो कम्प्युटर इन्जिनियर उत्तम सेडाई। अनि त्यसपछि हाम्रो अर्को साथी हुनुहुन्छ सिभिल इन्जिनियर कुल आचार्य, उहाँ हाम्रो बानाको प्रेसिडेन्ट पनि हो। त्यसपछि हाम्रो अर्को एकजना साथी हुनुहुन्छ रोजी उप्रेती, उहाँ कम्प्युटर इन्जिनियर हुनुहुन्छ, उहाँ आज आउन सक्नु भएन पर्सनल कारणले।
र लास्ट not the list हाम्रो पास्ट प्रेसिडेन्ट हुनुहुन्छ मिस्टर ठाकुर ढकाल, उहाँ फेयरफ्याक्स काउन्टीमा काम गर्नुहुन्छ। उहाँहरूको सहयोग र उहाँहरूले चाहिँ आवर्स एन्ड आवर्स नदिएको भएदेखि, टेलिफोनमा घन्टौँ नबसिदिएको भएदेखि हामीले यो प्रोग्रामको आयोजना गर्न सक्ने थिएनौँ। उहाँहरूलाई फेरि धन्यवाद दिँदै म अब अरू केही पर्सनहरूलाई म एक्नोलेज गर्न गइरहेको छु, किनभने अबका पर्सनहरू चाहिँ नर्मली अलिकति हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। उहाँहरूले अलिक फरक किसिमको सहयोग, उहाँले हामीलाई स्पोन्सर गरेर सहयोग गरिरहनु भएको छ। त्यही भएर म उहाँहरूलाई एक्नोलेज गर्न चाहन्छु। सबैभन्दा पहिला हुनुहुन्छ युवराज बुढाथोकी, माउन्ट एभरेस्ट इन्जिनियरिङका उहाँ सिइओ हुनुहुन्छ। उहाँले हामीलाई निकै पहिलादेखि नै सहयोग गर्दै आउनुभएको छ र उहाँ हाम्रो यो च्याप्टरको फाउन्डिङ प्रेसिडेन्ट पनि हो। त्यही भएर अनि उहाँले चाहिँ हामीलाई $300 सहयोग गर्नुभएको छ। त्यस्तै अर्को हुनुहुन्छ कविन्द्र सिटौला। आज मैले उहाँलाई देखिरहेको छैन यहाँ। उहाँ सगुन.com र नेपाली रियल्टर.कमसँग सम्बन्धित हुनुहुन्छ। त्यस्तै अर्को हुनुहुन्छ हाम्रो दाई प्रेम भण्डारी। प्रेम भण्डारी आमा इन्जिनियर्सबाट, उहाँले पनि हामीलाई सुरुदेखि नै सहयोग गरिरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद प्रेम दाई। त्यसपछि उहाँले हामीलाई $200 सहयोग गर्नुभएको छ। त्यसपछि हाम्रो अर्को धेरै सहयोग गरिरहने अर्को एकजना हुनुहुन्छ राज तमाङ। राज दाई, मैले उहाँलाई देखिरहेको छैन। उहाँ चाहिँ ग्रिन भ्याली बिल्डर्सका CEO हुनुहुन्छ उहाँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले $200 सहयोग गर्नुभएको छ। हामी इन्जिनियर्सहरू, not only engineers, when I talk with the people living around this area, probably the people living abroad, they all have the desire to help Nepal. Even me, when I work, when I'm in the middle of the work sometimes, and then I talk with lots of engineers, and they also tell me that you just stop at some point on your work, and we think, oh yeah, this kind of technology we should transfer to Nepal, and we can transfer to the Nepal. And if we want to be a developed country, that's the way to go. If we couldn't do it, we have to do it. If not now, probably 10 years, probably 15 years, but we have to do that. And this is the thought of our community, and it's very prevalent. Everybody thinks like that. Not only that, there is also another kind of thinking. For some of the couple of dollars, it could be couple of dollars or whatever the amount that we save doing all our work, we always think how that money could be invested in Nepal so that we get a return and also it helps to our country. And these are the things that we engineering community always think. And what could be the better person to express this kind of feelings to our ambassador, Mr. Dr. Karki. So we wish Dr. Karki would convey that kind of feeling from our community to the Nepalese government. And with that, before I ask Dr. Karki, Ambassador Karki, to give us a few words, I would like to thank you all again, and please enjoy the evening, and please dance a little bit later. With that, I would like to ask Dr. Karki to give us a few words.
यहाँहरू सबैलाई धेरै धन्यवाद। I am really honored and pleased to be with this crowd this evening. Thank you very much for inviting me.
अनि तपाईँहरूले जुन विभिन्न खाले इन्जिनियर, मलाई यो engineer American Society of Nepalese Engineer भन्दाखेरि कस्तो इन्जिनियर होला, इलेक्ट्रिकल इन्जिनियर हो कि सिभिल इन्जिनियर हो कि के हो भन्ने कुराको कन्फ्युज थियो। भए जति सबै इन्जिनियर हो रहेछ। त्यो चाहिँ मेरो लागि अर्को एउटा खुसीको कुरा भयो कि विभिन्न इन्जिनियरिङ विधाको विभिन्न एरियामा काम गर्नुहुने तपाईँहरू जस्तो विशिष्ट व्यक्तिहरूसँग एउटै इभिनिङमा यति ठुलो समूहमा आज नै भेट हुन पाउनु मेरो लागि ज्यादै गौरवको कुरा हो। यहाँहरू सबैलाई धेरै धन्यवाद। अनि म विशेष गरी के कुराले प्रभावित भएको छु भने तपाईँहरू नेपालबाट यहाँ आएर, नेपालमै पढेर अनि अथवा यहाँ आएर पढेर जुन खालको प्रविधिहरू सिक्नुभएको छ, जुन खालको सिपहरू तपाईँहरूसँग छ, त्यो म जन्मिएको देश, मैले माया गर्ने देशलाई यसले फाइदा पुगोस् भन्ने जुन तपाईँहरूको चाहना छ, त्यसको म हृदयदेखि नै आदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र म यहाँहरूलाई के भन्न चाहन्छु भने जुन तपाईँहरूको प्रविधि छ, तपाईँहरूको सिप छ अनि तपाईँहरूको प्रतिबद्धता छ, त्यसलाई चाहिँ ब्रिजको रूपमा एम्बेसी अथवा एम्बेसडर बनिदियोस् भन्ने जुन तपाईँहरूको रिक्वेस्ट छ, म चाहिँ त्यसलाई आदरपूर्वक एगेन एक्सेप्ट गर्छु र मैले सकेको तपाईँहरूको यस अभियानमा साथ दिनेछु। र नेपाल सरकारले के कसरी हातेमालो गर्न सक्छ र तपाईँहरूको सिप, तपाईँहरूको टेक्नोलोजी हरू, तपाईँहरूका विभिन्न खाले ज्ञानहरू, अनुभवहरूबाट नेपाल र नेपालीले फाइदा पाउन सक्ने र पुर्याउन सक्ने विधाहरूको बारेमा हामीलाई जानकारी गराउनुहोस्। र हामी तपाईँहरूको जुन यो क्षेत्र छ, त्यो क्षेत्रबाट नेपालको आर्थिक, सामाजिक र भौतिक विकासको निम्ति ठुलो योगदान पुर्याउँछ भन्ने मैले आशा गरेको छु। तपाईँहरूबाट म धेरै सिक्न चाहन्छु। यति भन्दै आजको साँझ तपाईँहरूको बिचमा उपस्थित हुने मौका दिनुभएकोमा धन्यवाद। अनि हाम्रो आदरणीय पाहुना, अघि नै भन्नुभयो, अडिटर जेनरल अफ नेपाल, हाम्रो चाहिँ नि महालेखा परीक्षक भानु आचार्यजी, हाम्रो अर्थ सचिव, नेपाल सरकारको नीति निर्माणका विभिन्न निकायहरूमा जिम्मेवारी निर्वाह गर्नुभएको व्यक्तित्व पनि अथवा उहाँ समेत तपाईँहरूसँग सहभागी हुन मौका दिनुभएकोमा उहाँको तर्फबाट पनि म यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
Ambassador. So this will end our formal program. We will start our cultural program very soon. Please enjoy the evening. Mic to him.
हजुर, धन्यवाद। सबैजनालाई नमस्कार छ है। सबैजनालाई नयाँ वर्षको शुभकामना। नयाँ वर्षको शुभकामना भन्नलाई त्यति ढिलो भइसकेको छैन, किनभने एक महिना पनि बितेको छैन। हाम्रो यहाँ वैशाखको अन्तिमसम्म नववर्षको शुभकामना भन्न मिल्छ। हामी कहिलेकाहीँ दसैँ सारेर शनिबार बनाइदिन्छौँ, त्यस कारणले यो त्यति अनौठो होइन। र सर्वप्रथम यो डिसी च्याप्टरले जुन यस्तो प्रोग्रामको इन्जिनियर्स नाइटको एउटा आयोजना गर्यो, त्यसको लागि डिसी च्याप्टरले असाध्यै ठुलो काम गरेको छ। त्यसको लागि म दिपेन्द्रजी लगायत सब टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म एज ए सेन्ट्रल कमिटीको एउटा जोइन्ट सेक्रेटरीको हैसियतले पनि के भन्नुपर्छ भने, यो म यहाँहरूको जति नजिक बसिरहेको छु, तपाईँहरूलाई यस्तो अपर्च्युनिटी छ कि तपाईँहरूले मेम्बरसिप बनाएर लिएर अनि त्यसपछि फेस टु फेस तपाईँ ल ए मेरो मेम्बरसिप किन एप्रुभ गरिनुहोस् भन्ने चान्स छ, मेरो मौका आउँछ। त्यस कारणले त्यो पनि मेम्बरसिप एप्लिकेसन यहाँहरूले त्यहाँ अगाडि मेम्बरसिप फर्म छ, फर्म भरेर एप्लिकेसन सबमिट गर्नुहोला। आजै चाहिँ तपाईँहरूको प्रोसेस हुन्छ। मसित एउटा दुईवटा नोटिस छन्, त्यहाँ लोटरी पनि छ अरे, लोटरी किनेर लोटरी पर्ने चान्स छ तपाईँको। मिलियन डलर त म भन्न सक्दिनँ, केही केही चाहिँ पर्छ। अनि पेड बार छ त्यहाँ पछाडि, त्यहाँ अगाडि टिकट किनेर उता गएर चाहिँ अलिक ड्रिङ्क्स खाएर इन्जोय गर्ने चान्सेस पनि छ। तपाईँहरू अलि झ्याउरे झ्याउरे देख्नु भएको छ हेर्दाखेरि, त्यसले चाहिँ हेल्प गर्छ है पक्कै। र अब थोरै म हाम्रो यो सोसाइटीकोले चाहिँ के के एक्टिभिटी गरेको छ, किन यो सोसाइटी यसरी प्रोग्रामहरू गरिराखेको छ, ब्याकग्राउन्ड के हो भन्ने विषयमा थोरै तपाईँहरूलाई धेरै भाषण दिन चाहन्न, म भाषण गर्न पनि आउँदैन। सबभन्दा प्रमुख त हामीले एउटा डिजास्टर प्रिपेयर्डनेसको लागि पोजिसन पेपर पोहोर साल भूकम्प आउने बेलातिर हामीले प्रकाशित गरेका थियौँ। त्यो हाम्रो एम्बेसडर साहबलाई पनि हस्तान्तरण गरिसकेका छौँ। नेपालमा पनि यत्र तत्र सर्वत्र वितरण भइराखेको छ। अब यो यहाँहरूलाई चाहिँ एक एक कपी दिलाउने मेरो एकदम ठुलो इच्छा थियो। त्यो नेपालबाट चाहिँ झोलामा हालेर सबै ल्याउन सक्ने मान्छे नभएकोले मसित एक कपी आइसकेको छ। यो यहाँहरूले हेर्नुहोस् र यहाँहरूलाई मन पर्यो भने जति कपी चाहिन्छ म उपलब्ध गराइदिन सक्छु। यसको 10-15 डलरभन्दा धेरै पर्दैन। म यसलाई यहाँ फरवर्ड गरेको छु, सबैले हेर्दै पछाडि पछाडि सारिदिनु होला। र अर्को कुरो, भूकम्प जाने बित्तिकै हामीले नेपालमा इमिडिएट रिलिफको काम गरेका थियौँ। एक दुईटा गाउँमा मिनिमम खानेकुरा, भाँडा, लत्ता कपडा पनि पठायौँ। त्यसपछि हामीले के गर्यौँ भने काठमाडौँमा 1600 इन्जिनियरहरू सञ्चालन गरेर चाहिँ घरको भत्केको त्यसलाई हेरेर अवलोकन गरेर तिनीहरूलाई चाहिँ कुन स्टेजमा छ, ग्रिन स्टिकर टाँस्ने कि रेड स्टिकर टाँस्ने कि के गर्ने भन्ने विषयमा त्यसमा पनि हामीले 3500 डलर जति खर्च गरेर नेपालका इन्जिनियरहरूलाई परिचालन गरेका थियौँ। अनि त्यस्तै हामीले के गर्छौँ भने वर्षै पछि हरेक युनिभर्सिटी, नेपालको 4-5वटा युनिभर्सिटीका हरेक एक एकजना स्टुडेन्टलाई स्कलरसिप दिन्छौँ 200 डलर वार्षिक। अनि त्यो चाहिँ 2015मा हामीलाई 4वटा युनिभर्सिटीबाट आएको थियो, हामीले दिइसकेका छौँ 3वटा युनिभर्सिटीबाट। त्यसमध्ये 3जना केटा र एकजना, 3वटा युनिभर्सिटीबाट हाइएस्ट नम्बर आउनेलाई र ओभरअल सबभन्दा बेस्ट गर्ने गर्ल्सलाई गरेर 4वटा वितरण गरेका थियौँ। अहिले पनि हामीले चारवटा युनिभर्सिटीमा पठाएका छौँ, त्यो प्रोसेस भइराखेको छ र मेको 30सम्ममा हामीले त्यो डिसाइड गरिसक्छौँ। अनि त्यसपछि अर्को कुरा के भएको छ भने हामीले नेपालमा अफिस खोलेका छौँ, यहाँहरूलाई थाहा छ कि छैन। नेपाल इन्जिनियर्स एसोसिएसनसित मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरेर जुन लास्टचोटि मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङको कुरा हुने बेलामा हाम्रो एम्बेसडर साहब न्युजर्सीमा हुनुहुन्थ्यो कन्फरेन्समा, त्यतिखेर हामीले इनिसिएसन गरेको कुरो अहिले चाहिँ त्यसमा सही गरेर टुङ्गिसकेको छ। र नेपाल इन्जिनियर्स एसोसिएसनको इन्जिनियर्स भवनमा हाम्रो एउटा अफिस हुनेछ। र त्यसपछि नेसनल सोसाइटी अफ अर्थक्वेक टेक्नोलोजीसित पनि मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरेर अर्थक्वेक सम्बन्धी अब तालिम दिने अथवा चाहिँ त्यहाँ कार्यक्रमहरू सञ्चालन गर्ने विषयमा हामी यहाँ अमेरिका तपाईँहरूले, हामीले, मैले के गरेर योगदान दिन सक्छौँ भन्ने विषयमा त्यो कुरो हामी छलफल गरेर त्यो कार्यक्रम लागू गर्दैछौँ। भाषण पुग्यो, यति हो। अब हाम्रो कल्चरल प्रोग्राम सुरु हुन्छ।
ओरिजिनल नै मलाई मनपर्छ, तर ओरिजिनलको ट्र्याक पाइनँ मैले, त्यसैले यो चाहिँ अलिकति रिमिक्स उसकोमा गाउन गइरहेको छु।
Thank you so much. अब हामी तपाईहरुलाई नाच देखाउँछौँ। अब एकदम धारावाहिक चल्छ, हेर्नुहोस्, अड्किँदैन। हामी एउटा नाच देखाउँछौँ। नाच्न एउटा सानी नानी आउँदैछिन्, एकदम ध्यान दिएर हेर्नुहोला। गीतको बोल तपाईहरुलाई म्युजिक बजेपछि मात्रै थाहा हुन्छ, म भन्दिनँ। र नानीको नाम हो, नानीले भन्छन्,
वर्षा, वर्षा पराजुली।
ल अब वर्षा पराजुलीको नाच हेर्नुहोस् है त। हजुरहरूले ताली पनि बजाउन सक्नुहुन्छ। सुने है मैले योचोटि चाहिँ। अब तपाईहरुलाई एउटा सूचना म सुनाउँछु। हाम्रो के भएको छ भने हाम्रो यो जुन सोसाइटीको सेन्ट्रल कमिटी र डिसी च्याप्टर छ, यो च्याप्टरको र सेन्ट्रल कमिटीको चुनाव हुने बेला आइपुगेको छ र त्यसकारणले हामीले तुरुन्तै चुनाव गर्दैछौँ।
र यहाँहरूलाई कसैलाई त्यो कमिटीमा बसेर काम गर्न मन छ भने यहाँहरूले तुरुन्त सम्पर्क राख्नुहोला र निर्वाचन कमिटीले तुरुन्तै सूचना जारी गर्छ र यहाँहरूले हामीलाई यहाँ कमिटीको मध्ये कसैलाई सम्पर्क राख्दा पनि हुन्छ। धन्यवाद। अब त्यसपछि म यहाँ एक दुईजना विशिष्ट गेस्टहरूलाई इन्ट्रोड्युस गराउँछु। हामीसित हुनुहुन्छ बाल्टिमोर डिपार्टमेन्ट अफ ट्रान्सपोर्टेसनका डेपुटी डिरेक्टर विमल देवकोटाज्यू, कृपया उठिदिनु होला। धन्यवाद। त्यसपछि प्रोफेसर डाक्टर चित्र तिवारी, चित्रकृष्ण तिवारी। त्यसपछि प्रोफेसर डाक्टर गोपी उप्रेतीज्यू र हाम्रा समाजसेवी एकदम यो क्षेत्रमा चिर परिचित यो एरियामा प्रेम सङ्ग्रौलाज्यू। अब यो इन्ट्रोडक्सन पछिको कार्यक्रमपछि हामी अब अर्को एउटा गीत लिएर आउँदैछौँ। नयाँ गीत आउँदैछ। गीत गाउँदै हुनुहुन्छ तुलसीजीले र तुलसीजीलाई म गीत गाउन अनुरोध गर्दछु।
हजुर, धन्यवाद। बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दैनौ किन, माया बैगुनी नभई नहुने, ओ माया बैगुनी नभई नहुने।
हजुरहरू नाच्न पनि सक्नुहुन्छ।
तिमीको तिर्सना, माया तिमीको तिर्सना, सहन पनि सकिन बिर्सने, माया बैगुनी नभई नहुने, ओ माया बैगुनी नभई नहुने। उनी के भइसेलु मुटु वनैको बेसेलु, आउँदो रहेछ एकचोटि विषालु, माया बैगुनी नभई नहुने, ओ माया बैगुनी नभई नहुने। ए वनबजरी कराउँछ खुलेर, वनबजरी कराउँछ खुलेर, झारपानी आउँछ उम्लेर, माया बैगुनी नभई, माया बैगुनी नभई नहुने। ए पानीमुनि घुमाउने साँचो, पानीमुनि घुमाउने साँचो, नबोल्नेलाई बोलाउनै के खाँचो, माया बैगुनी नभई नहुने, ओ माया बैगुनी नभई नहुने। ए तिमी गयो तर्केर तर्केर, तिमी गयो तर्केर तर्केर, म पनि आउँदिन फर्केर, माया बैगुनी नभई नहुने, ओ माया बैगुनी नभई नहुने, ओ माया बैगुनी नभई नहुने।
एउटा सूचना छ। सूचना हाम्रो फ्युचर प्रोग्रामको बारेमा। हाम्रो चाहिँ के छ भने हरेक वर्ष कन्फरेन्स हुन्छ, नेसनल कन्फरेन्स। त्यो कन्फरेन्स लास्ट इयर हाम्रो न्यु जर्सीमा भएको थियो, यहाँबाट धेरै साथीहरू जानुभएको थियो। अहिले चाहिँ हामीले टेक्सासको ह्युस्टनमा आयोजना गर्दैछौँ सेप्टेम्बर 17 स्याटरडे। हेर्नुहोस् कस्तो राम्रो टाइम, स्याटरडे परेको छ। यहाँहरूले दुई किसिमले सहयोग गर्न सक्नुहुन्छ। एउटा पेपर प्रेजेन्टेसन गरेर सहयोग गर्न सक्नुहुन्छ र अर्को सहभागी भएर कमिटीमा अथवा त्यहीँ उपस्थित भएर सहयोग गर्न सक्नुहुन्छ। यो सूचना तपाईँहरूले क्यालेन्डर मार्क गर्नुहोस्, सेप्टेम्बर 17 स्याटरडे। जना यो एरियाबाट मेम्बर हुनुभएको छ र ती 14 जना मध्ये यहाँ उपस्थितहरूलाई म नाम लिन्छु, यहाँहरूले उठेर उठिदिनु होला र अरू बाँकीले ताली बजाइदिनु होला। मेम्बर सरिता दाहाल कँडेल, उहाँ चाहिँ एडिसिआई एयरपोर्ट डिजाइन कन्सल्टेन्ट इन्कमा डिजाइन इन्जिनियरको रूपमा काम गर्नुहुन्छ। धन्यवाद। त्यस्तै दिवस थापा, मेम्बर एरोस्पेस इन्जिनियरिङ भिटेकबाट गर्नुभएको हो र उहाँ चाहिँ इन्जिनियर अर्बिटल साइन्समा काम गर्नुहुन्छ र उहाँ मनाससमा बस्नुहुन्छ। त्यस्तै अर्को हुनुहुन्छ बेल पछाइ, बेल पछाइ प्रोफेसनल इन्जिनियर हुनुहुन्छ उहाँ। उहाँले चाहिँ नेदरल्यान्ड्सबाट चाहिँ मास्टर्स गर्नुभएको हो र अहिले सिनियर स्टोम वाटर इन्जिनियरको रूपमा फेयरफ्याक्स काउन्टीमा काम गर्नुहुन्छ र वुडब्रिजमा बस्नुहुन्छ। यसलाई अहिले यतिकै स्थगित गरेर म अब अर्को प्रोग्रामतिर गइराखेको छु। अब हाम्रो फेरि तपाईँहरूलाई अलि अल्छी लाग्यो कि जस्तो लाग्यो, म एउटा नाच देखाएर तपाईँहरूको नजरलाई ताजा बनाउँछु।
पनि बजाउनु हो। को हुन् यिनी? यिनलाई थाहा छ यहाँहरूलाई? यिनी हुन् हाम्रो डिसी च्याप्टरका अध्यक्षकी छोरी दिप्ता पोखरेल। फेरि ताली बजाउनुहोस्। धन्यवाद। एकचोटि के भएछ भने पुलिसले, म नाच्दैछु त्यस कारणले एकैछिन बसिदिनु होला, होइन साह्रै हतार छ भने ठिक छ। एकचोटि के भएछ भने पुलिसले एउटा मोटरसाइकललाई समातेर, ए रोक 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 रोक, तिनजना बस्ने, हर्न पनि छैन, केही पनि छैन, यस्तो जताभावी चलाउने भनेछ। ड्राइभरले, मोटरसाइकल चलाउने ड्राइभरले के भनेछ थाहा छ? भाग भाग हलदार साहब, ब्रेक पनि छैन यसको। यो एउटा जोक थियो, हाँस्नुभयो, राम्रै भयो। अब म यहाँहरूलाई अर्को एउटा के आउँदैछ भनेदेखि गीत आउँदैछ, यहाँहरूलाई शुभकामना दिने गीत। त्यस कारणले यो गीत सुनिदिनु हुन म अनुरोध गर्दछु।
Coming, Happy New Year. ठुलो अनाउन्समेन्ट त होइन, मेरो हल्का फुल्का मेम्बरसिप ड्राइभमा यसो म लागेको। अब यदि तपाईँहरू मेम्बरसिप बन्नुभएको छैन, if you want to be, please, we have a membership form at the end. अनि अर्को कुरो, अब कति पैसा हो त मेम्बरसिपलाई भन्ने कुरो आउँछ। We have a student member. Student member पैसा लाग्दैन, फ्री है। Regular member $20 per year. So, and we have senior membership, that's $25 per year. Fellow, if you want to be a fellow, if you qualify to be a fellow member, that's $30 per year. अनि लाइफ मेम्बरसिप चाहिँ $500. So एकपल्ट मेम्बर बनेपछि you are done for the rest of your life, होइन? अनि अर्को कुरो that I want to announce, so far this evening in the last couple of hours, छजना नयाँ मेम्बरसिप पनि सक्नुभएको छ। तर उहाँ छजनाको छोटो परिचय। Number one, Krishna Neupane. He is a recent graduate and then he is an electrical engineer. He works for patent office. So anybody, any inventor out there, if you want something to know about how patent works, how to file the patent, things like that, that's your guy to talk to. Similarly, we have two other electrical engineers who work in the same office. One is Santosh Paudel. I think he's somewhere out there. And the other person is Keshav, what's his last name? Keshav Pandey. So Keshav Pandey, Santosh Paudel, and Krishna Neupane, those three are the patent engineers working for US Patent Office. त्यस्तै भर्खरै अर्को दुईजना साथी मेम्बरसिप बन्नुभयो। उहाँ हुनुहुन्छ एकजना गणेश पौडेल। He is a civil engineer, works for ECS Consulting Services. He is at the back. And त्यस्तै अर्को एकजना हुनुहुन्छ विजय घिमिरे, उहाँ पनि mechanical engineer, he works for ECS, उहाँ चाहिँ पछाडि हुनुहुन्छ। So if anybody who has not become the member, please feel free to be a member. Thank you.
आफ्नो अमूल्य समय दिएर आजको कार्यक्रममा पाल्नुभएकोमा धेरै धेरै धन्यवाद। र 2073 सालको हार्दिक हार्दिक शुभकामनाका साथमा म आज तपाईँहरूलाई हाम्रो तारादेवी ज्यूको गाना शुभकामना भरी गाना यहाँलाई सुनाउन गइरहेको छु। स्वर त आखिर उहाँको जस्तो नहोला, तैपनि म आज पहिलोचोटि यो गाना म यहाँ गाउन गइरहेको छु। Track please and.
जोसमा चाहिँ thank you, ताली बजाइदिनु।
धन्यवाद मिठो गीतको लागि। भर्खरै यहाँ हाम्रो एकजना स्पोन्सर आइपुग्नु भएको छ, कविन्द्र सिटौलाज्यू। कविन्द्र सिटौलाज्यू सगुन.com र नेपाली रियल्टर.com कृपया उठिदिनु होला र सबैजनाले ताली बजाइदिनु होला। उहाँको आजको स्पोन्सर हुनुहुन्थ्यो। धन्यवाद। अब म यहाँहरूलाई एक दुईजना अघि बाँकी छुटेका हाम्रा मेम्बरहरूलाई परिचय गराउँछु। उहाँ हुनुहुन्छ सर्वप्रथम डाक्टर सन्दीप प्याकुरेलज्यू। सन्दीप प्याकुरेलज्यू उहाँ प्रोफेसनल इन्जिनियर हुनुहुन्छ। उहाँले वेस्ट भर्जिनिया युनिभर्सिटीबाट पिएचडी गर्नुभएको हो जियो टेक्निकल स्ट्रक्चरलमा र टनेल इन्जिनियरको रूपमा ग्याल जिडर कन्सल्ट्यान्टमा काम गर्नुहुन्छ र उहाँ लिचबर्ग भर्जिनियामा बस्नुहुन्छ। र त्यस्तै अर्को हाम्रो मेम्बर हुनुहुन्छ उपेन्द्र पौडेल, डाक्टर उपेन्द्र पौडेल। उहाँले पिएचडी वेन स्टेट युनिभर्सिटीबाट गर्नुभएको हो। उहाँ पछाडि हुनुहुन्छ, ताली बजाइदिनु सबले। र उहाँ सिनियर प्रोजेक्ट म्यानेजर SK&A ग्रुपमा काम गर्नुहुन्छ, फेयरफ्याक्समा बस्नुहुन्छ। अब अर्को हाम्रो सिनियर मेम्बर हुनुहुन्छ, सिनियर भूप अधिकारीज्यू। भूप अधिकारीज्यूले पुल्चोकबाट इन्जिनियरिङ गर्नुभएको हो र उहाँ पार्सनमा सिनियर इन्जिनियरको रूपमा काम गर्नुहुन्छ, च्यान्टिलीमा बस्नुहुन्छ। र त्यस्तै अर्को हाम्रो last but not the least Fellow member, probably I think he is only the fellow member present in this group today. उहाँ चाहिँ नेपालमा त्रिभुवन युनिभर्सिटीको प्रोफेसरबाट रिटायर भएर आउनु भएको हो र यहाँ अहिले सिनियर डेटा साइन्टिस्ट भएर काम गर्नुहुन्छ र उहाँको नाम हो डाक्टर गोपी उप्रेती। उहाँले हवाई युनिभर्सिटीबाट पिएचडी गर्नुभएको हो र सिनियर डेटा साइन्टिस्ट बुज एलन ह्यामिल्टनमा काम गर्नुहुन्छ, फेयरफ्याक्समा बस्नुहुन्छ है त। अब यसलाई यत्तिकै स्थगित गरेर म यहाँहरूलाई अब अर्को एउटा नाच देखाउँछु। नाच्न आउँदैछन्, नाच्न एउटा बहिनी आउँदैछन् र यहाँहरूले यो नाच हेरिदिनु होला है त।
मनवा लागे, ओ मनवा लागे, लागे रे सावरे, लागे रे सावरे, तेरा हुआ जिया का जिया का जिया का जिया रे। रस बूंदिया नयन पिया रास रचे, दिल धड़ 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 के शोर मचे, यूं देख सेख सा लग जाए, मैं जल जाऊं बस प्यार बचे। ऐसी तैसी बोली तेरे नैनों में बोली, जाने क्यों मैं डोली, ऐसा लगे तेरी होली मैं तू मेरा किसी का तो होगा ही तू, क्यों ना तुझे मैं ही जीतूं। मन के धागे, ओ मन के धागे, धागे पे सांवरे, धागे पे सांवरे, है लिखा मैंने तेरा ही तेरा ही तेरा ही।
अब म यहाँ एकजना भर्खरै नयाँ मेम्बर हुनुभएको छ, उहाँको नाम एनाउन्स गर्छु। उहाँ हुनुहुन्छ रमेश खनाल झापाली। वास्तवमा उहाँको घर झापा नै हो। उहाँले मास्टर्स चाहिँ वाटर रिसोर्समा इपिएफएल स्विजरल्यान्डबाट गर्नुभएको हो र अहिले रिलक्स होम भियना भर्जिनियामा काम गर्नुहुन्छ। र उहाँले यो इन्ट्रोडक्सन किन गराउनु, उहाँ आफै आएर तपाईँहरूलाई जोक सुनाउनुहुन्छ। ल म
आउनु साथीहरू, अब उहाँले मेरो परिचय दिइहाल्नु, नामसाम भनिहाल्नु हो। अब मलाई गीत सित गाउन आउँदैन, घाँटी कला सला छैन, नाच्नु भने नाच्न पनि आउँदैन, के गर्नु, केही त गर्नै पऱ्यो भनेपछि यसो एक दुईवटा मान्छे हँसाउन सकिन्छ कि भनेर जोक लिएर आएको छु। तिनवटा जति जोक म सुनाउन गइरहेको छु। एउटा चाहिँ के हो भने अन्तर्राष्ट्रिय बिरालो दौड प्रतियोगिता भएछ एउटा ठुलो, संसारभरिका ठुल्ठुला देशका चाहिँ बलिया बलिया बिरालाहरू धेरै वर्ष प्र्याक्टिस गरेर, एकदम रनिङको प्र्याक्टिस गरेर अमेरिका, अस्ट्रेलिया, चाइना, इन्डियाबाट बलिया बलिया बिरालाहरू दौडमा भाग लिन आएछ। दौड भयो, व्यापक दौडिए, एकदम दौड भयो। लास्टमा जित्ने बेलामा चाहिँ एउटा यस्तो देशले जितेछ जहाँ चाहिँ भोकमरी छ, खाना छैन, मान्छे मरिरहेको छ, त्यस्तो देशको बिरालो आएर चाहिँ फर्स्ट भएछ। कसरी यस्तो भयो, छानबिन भयो व्यापक रूपमा। अमेरिका अस्ट्रेलियाको मान्छे छक्क परे मान्छे होइन, त्यस्तो देशको मान्छे, त्यहाँको मान्छे मरिरहेछन्, भोकमरी छ, कसरी त्यस्तो भयो होला, त्यहाँको बिरालो कसरी फर्स्ट भयो भनेर छानबिन व्यापक हुँदाखेरि एउटा के निष्कर्ष निस्केछ भने त्यो चाहिँ त्यो देशको बाघ रहेछ खास। त्यो खाना नपाएर दुब्लाउँदा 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 बिरालो जस्तो भएछ। अनि आएर बिरालोसँग कम्पिटिसनमा भाग लिएर जित्या रहेछ। अब दोस्रो जोक छ घडी सम्बन्धी। आजभन्दा 25-30 वर्ष अगाडि हातमा घडी लाउने मान्छे चाहिँ हुँदैन थियो। गाउँका अलि साहु महाजनहरू, स्कुल पढाउने मास्टरहरू, प्रधान पञ्चहरूका हातमा मात्रै घडी हुन्थ्यो। सबै मान्छेले घडी लाउनु भने त्यति बेला मोबाइलको त कल्पनै नगरौँ, हुँदैन थियो। त्यही बेलाको जमानामा एउटा लाउरेले घडी लाएर आएको थियो गाउँमा, घडी देखाउँदै गाउँमा हिँड्दो रहेछ। कति बज्यो दाइ भनेर सोध्यो, साढे भन्दो रहेछ। अहिले कति बज्यो? बजेर 15 मिनट गयो भन्छ। कति बज्यो फेरि सोध्यो, 10 मिनट बाँकी छ भन्छ। किन यस्तो भन्छ, यसो घडी के रहेछ भने एकछिन सबैले हेर्छन् घडी, घडीमा घन्टा सुई भाँचेको रहेछ, मिनट सुई मात्रै रहेछ। अनि बजेर 10 मिनट गएको, बज्न 15 मिनट बाँकी, त्यस्तो आउँदो रहेछ यसो घडीमा। अब तेस्रो जोक छ अर्को चाहिँ, यो लास्ट जोक हो।
यो चाहिँ घोडा दौड सम्बन्धी जोक छ। एउटा त्यस्तै भीषण घोडा दौड प्रतियोगिता हुन जान गइरहेको छ। घोड चढी घोडामा चढ्नु पर्ने, दौडेर गएर फर्स्ट हुनुपर्ने, जो छिटो कुद्छ त्यो फर्स्ट हुने। एउटा चाहिँ अलिक दिमाग खियाएको छ, एउटा छट्टु रहेछ एकदमै, सायद झापातिरबाट हाम्रो झापातिरकै होला साथी होइन, छट्टु रहेछ। त्यसले चाहिँ के आइडिया लगाएको छ भने भेटनेरी एउटा मेडिसिन सपमा गएर एउटा चाहिँ यस्तो ट्याब्लेट दिनु पऱ्यो, त्यो खाएपछि घोडा चाहिँ एकदम दौड्यो छिटो। अनि भेटनरी त्यहाँ डक्टर बेच्न बसेको रहेछ, उसले चाहिँ एउटा 200 mg को एउटा ट्याब्लेट दिएछ र भने चाहिँ यो खुवाउनु, यो खाने बित्तिकै घोडा दौडिहाल्छ, यस्तो छिटो दौडिन्छ, सबलाई जित्छ। इनकेस यसले पनि भेटेन भने चाहिँ 400 mg को अर्को ट्याब्लेट दिएछ, यो चाहिँ तपाईँले भर्सक नखुवाउनु, यो 200ले भेटेन भने यो खुवाइदिनु भनेर 400 mg को दुईवटा ट्याब्लेट दिएर पठाइदिएछ। अनि दौड सुरु भयो, रेडी 1 2 3 भन्ने बेला भयो, ठ्याक्क 3 भन्ने बेलामा घोडालाई 200 mg को ट्याब्लेट हालिदिइहालेछ मुखमा। त्यसले अलिकति तरिका जानेको छ, त्यो पहिला अब घोडामा चढ्नु पर्थ्यो, चढ्दैन चाहिँ घोडा 200 mg खाएर कुदिगयो। अब अरू घोडा चढीहरू घोडामा चढ्यो, ऊ घोडामा चढ्ने भएन, के गर्ने कसो गर्ने के गर्ने आइडिया खायो फेरि होइन। ख्याउँदा खाँदै त्यो 400 mg को चाहिँ कपै आफूले मुखमा हालेछ, अनि आफूले गएर दौडेर गएर घोडामा चढेछ र घोडा भेटाएर उही दौड जितेछ। बस यति नै हो मेरो जोक यति।
र आज पनि यसरी मिठोसित सबैलाई हँसाउनु भयो। झापालीजीलाई धेरै धेरै धन्यवाद। र अब हामी करिब करिब कार्यक्रमको अन्ततिर आइपुग्न लागेका छौँ। अब हामीसित के छ भनेर यसो हेर्दाखेरि एउटा सूचना रहेछ। सूचना के छ भने हामी हरेक महिना, 2 महिना, 3 महिनामा न्युज लेटर निकाल्छौँ। त्यस कारणले यहाँले गरेको कुनै उत्कृष्ट काम छ, यहाँले पाएको पुरस्कार छ, अथवा यहाँहरूको साथी मध्येमा चाहिँ केही राम्रो कुराहरू भइराखेका छ भने, केही राम्रा एक्टिभिटिजहरू भइराखेका छन् भने कृपया लेखेर हामीलाई पठाउनुहोस्, हामी न्युज लेटरमा छाप्छौँ। यो एउटा सूचना भयो। र अब यहाँहरूलाई केही हेर्न, सुन्न, देख्न मन छ? के छ? ल अब एउटा नाच आउन सक्छ तपाईँहरूलाई। अलिकति एउटा एनाउन्समेन्ट पनि सुनाउँछु। जो साथीहरू यहाँ अब मेम्बर हुनुहुन्थ्यो र पनि उहाँ आज उपस्थित हुन सक्नु भएन, उहाँको नाम पनि मैले पढेर सुनाउनुपर्छ। एकजना प्रखर श्रेष्ठ भर्जिनिया टेकमा पढ्दै हुनुहुन्छ मास्टर्स, उहाँ आउनु पाउनु भएन। राम विष्ट, उहाँ चाहिँ एमएससी स्टुडेन्ट साइबर सेक्युरिटीमा, उहाँ पनि आउनु पाउनु भएन, यही भर्जिनियामै बस्नुहुन्छ। उमेश निरौला, उहाँ चाहिँ मेरील्यान्डमा बस्नुहुन्छ, गेथेर्सबर्गमा, उहाँ पनि आउनु पाउनु भएन। विप्लव घिमिरे हुनुहुन्छ मेरील्यान्डमै, उहाँ पनि आउनु पाउनु भएन। गणेश थापा यहीँ च्यान्टिलीमा बस्नुहुन्छ, उहाँको आज घर सर्ने कार्यक्रम भएकोले आउनु पाउनु भएन। र सुशील झा पनि जुन branch manager and deluxe home हुनुहुन्छ, उहाँ चाहिँ सिल्भर स्प्रिङमा बस्नुहुन्छ, उहाँ पनि आउनु भएन। उहाँहरू सबैलाई एकचोटि हामीले ताली बजाएर सम्मान गरिदिउँ।
उसले फलैचा भन्नै नसक्ने, उसले के भने सधैँ फैचला होइन, फलैचालाई सधैँ फैचला भन्ने, सरले उसलाई कति पिट्यो जति पिट्यो नि केही लागेन होइन। त्यस्तै अब हाम्रो यहाँ इलेक्ट्रिकल इन्जिनियरहरू पनि धेरै हुनुहुँदो रहेछ। त्यस्तै सिलसिलामा मलाई एउटा जोक याद आएर भन्दैछु है। अब एउटा विद्यार्थीलाई पढाएको, उसलाई चाहिँ इलेक्ट्रिसिटी भन्नलाई प्रब्लम भएर इलेक्ट्रिसिटीलाई सधैँ इलेक्ट्रिकिटी इलेक्ट्रिकिटी भन्दो रहेछ उसलाई होइन। त्यसपछि मास्टरले जति गर्दा पनि बाबु इलेक्ट्रिकिटी होइन इलेक्ट्रिसिटी भन्न, इलेक्ट्रिसिटी भन्दाखेरि होइन, उसले त भन्नै जान्दैन, खालि इलेक्ट्रिकिटी इलेक्ट्रिकिटी मात्रै भन्छ। ल भएन, अब यसको चाहिँ बाउलाई बोलाउनु पऱ्यो भनेर भनेछ। त्यसपछि बाउलाई बोलाएछ, हेर्नुहोस् तपाईँको छोराले चाहिँ इलेक्ट्रिसिटी भन्दै जान्दैन, जति गरे पनि इलेक्ट्रिकिटी मात्र इलेक्ट्रिकिटी मात्र भन्छ भनेर बाउलाई कम्प्लेन गर्छ। अनि बाउले भन्छ, छोडिदिनु न सर, बिचराको क्यापासिटी नै त्यति छ त के गरोस् छोराले भन्नुहुन्छ।
धन्यवाद। अब यहाँहरूलाई हामी एउटा नाच देखाउँछौँ। हामी भने म र एकजना मान्छे हुन्छ होइन, म र एकजना मान्छे भएर हामी एउटा नाच देखाउँछौँ। यहाँहरू अब र हामी अब जस्तो नाच्छौँ यहाँहरूलाई देखाउँछौँ, यहाँहरूले हेर्नुहोला।
बटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा कुरेको सुर्के थैली खै।
क्यारे बेइमानी, नखोज है न्यु रामा, नखोज है न्यु, नखोज है न्यु रामा, नखोज है न्यु।
रामसैला ठेकाभित्र पनि, रामसैला घुर्र घुर्र मदनी। के लाग्थ्यो र घिउ रामा, के लाग्थ्यो र घिउ, के लाग्थ्यो र घिउ रामा, के लाग्थ्यो र घिउ।
आनाकानी गर्छु, पर पर सर्छु, मन अन्तै साट्यो कि। आनाकानी गर्छौ, पर पर सर्छौ, मन अन्तै साट्यो कि। मलाई उल्लु बनाएर धोका दिन पो आँट्यो कि। अझै हिसाब मिलाउनु छ झिक खाता भई। पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन, सुर्के थैली खै, चौबन्दीमा बुनेको सुर्के थैली खै।
मनमुजी मान्छे कता कता जान्छे, खोज निन्दा नगर। मनमुजी मान्छे कता कता जान्छे, खोज निन्दा नगर। कहिल्यै छ वैश राजै बल जफ्ती नगर। कक्का की की के के कुकु कुकु के कै कै। रौका तेरो बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन, झुम्के रुमाल खै। कुरुसैले बुनेको झुम्के रुमाल खै,
चौबन्दीमा बुनेको सुर्के थैली खै,
कुरुसैले बुनेको झुम्के रुमाल खै।
Two more names to announce here. So I have 5 more engineers who just became members. So I just want to mention their name and then recognize them. The first one is Milan Kumar Shrestha. He is an electrical engineer. Can you please raise your hand? Okay, he's back over there in the back. And the next one is Sam Kaji Uncle. I thought he was a member a long time ago. Anyway, so he is another new member. He's over there too. He's a civil engineer, and I think he's working on Tilin International. Is that your new company or old one? Okay, so अर्को एकजना हुनुहुन्छ civil engineer. Civil engineer. The next one is Kiran Acharya. Can you please raise your hand somewhere back? Okay, maybe he left. And the last one for tonight is Pawan Paudel. And he is another civil engineer, and he works for City of Baltimore. यसको साथसाथै एउटा हल्का जोक पनि भनिदिउँ लाग्यो है मलाई है। एउटा भिखारी भिख माग्ने क्रममा यसो यताउता हिँडेछ, अनि त्यो भिखारीले अर्को भिखारीलाई देखेछ। अनि त्यो अर्को भिखारी चाहिँ अलिकति सुटेड बुटेड रहेछ, यसो चाहिँ माग्नु पर्यो भनेर हजुर कुछ त दिदिए भनेर हिन्दीमा बोलेछ। फेरि केही त दिनुहोस् म भिखारी भनेर भन्यो होइन। केही छैन हो, मसँग त एउटा यो ब्याचलर इन इन्जिनियरिङको डिग्री छ, अरू केही छैन, यही ला भनेर दिएछ। अनि भिखारीलाई त तनाव भएछ, के गर्ने यसले, तेरो ब्याचलरको डिग्रीले के गर्नु, बरु मसँग मास्टर्सको डिग्री छ, ल ल मास्टर्सको डिग्री भनेर उल्टो दिएछ उसले।
वाह वाह चाहिँ चाहन्छु। दूर से देखा है, वाह वाह हुनु पर्यो नि त। दूर से देखा तो बारिश हो रही थी, खै त। दूर से देखा तो बारिश हो रही थी, पास जाके देखा तो भीग गया। धेरै नबुझाए जस्तो लाग्यो। अब अर्को एउटा पुरानो है, धेरै सुनिसक्नु भएको होला। हम तो तेरे प्यार में जानू, खोइ त वाह वाह जानु पर्यो के।
हम तो तेरे प्यार में जानू मुर्गा बन गए, यकीन ना आए तो सुनो कुकुरी कहाँ। सकियो सकियो। चाहिँ पसलमा बस्नु भएको थियो अरे होइन, खुद्रा किराना पसलमा। अनि उहाँले चाहिँ बसिराख्नु भएको थियो अरे, ग्राहक आएछ अरे, दुध छ भन्नुभएको छ, छैन। अन्डा छ? छैन। अनि टमाटर छ त? छैन। के छ त? मेरो त ठिकै छ, तपाईँको के छ?
हुनुभएको खबर आएको छ। भूपाल पोखरेलज्यू, ताली बजाइदिनुहोस् है सबैले। भूपाल पोखरेलज्यू, शिव नेपालज्यू, तुलसी अधिकारीज्यू र रविन्द्र नेपालज्यू। धन्यवाद। अब तपाईहरुलाई जोक सुन्न कति रहर छैन, तपाईहरुलाई एउटा मिठो गीत सुन्न असाध्यै रहर छ। गीत गायक ठुलो रेपुटेड गायक होइन, उदीयमान गायक हो। तपाईहरुले सुनेपछि वान्स मोर भन्नु भएन भने मलाई भन्नु।
संसार ताराको आँखामा कारै संसार, फुलको आँखामा फुलै संसार, ताराको आँखामा तारै संसार, चुल्की छाया छाया वस्तु अनुसार, ताराको आँखामा तारै संसार, फुलको आँखामा फुलै संसार, ताराको आँखामा तारै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार,
ताली बजाइदिनु हुँदा हुन्छ।
ताराको आँखामा तारै संसार, फुलको आँखामा फुलै संसार, ताराको आँखामा तारै संसार, तह तह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुन्नुमा सुर्को पातैमा, तह तह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुन्नुमा सुर्को पातैमा, सङ्लो मनमा खुल्छ है सङ्लै संसार, ताराको आँखामा तारै संसार, फुलको आँखामा फुलै संसार, ताराको आँखामा तारै संसार, फुलको आँखामा फुलै संसार, ताराको आँखामा तारै संसार, ताराको आँखामा तारै संसार।
साह्रै राम्रो गीत। अब यहाँहरूलाई एउटा मलाई जोक सुनाउन मन लाग्यो। यो खसखस खसखस भएर के भनौँ के भनौँ भयो क्या। एकचोटि के भएछ भने दुवैतिर काम्रो बाँधेर, काम्रो भने डक्टरकोमा गएर दुवैतिर सेतो पट्टी बाँधेर एकजना मान्छे अफिस गएछ। हाकिमले भनेछ, ओइ तँलाई के भयो भनेछ। हिजो म आइरन गर्दै थिएँ, एउटाले फोन गर्यो, फोन उठाएँ भनेर उठाएको त आइरन उठाएछु यहाँ पोल्यो भन्यो। ओके ठिक छ, एकापट्टि त आइरनले पोल्यो, अर्कोतिर के भयो नि भनेर सोधेछ। होइन हजुर, त्यसले फेरि कल ब्याक गर्यो भनेछ।
गेट टुगेदर हो र फ्यामिलीलाई इन्ट्रोडक्सन गराउनको लागि हामीले यो कार्यक्रम आयोजना गरेको हो। जो जो फ्यामिलीहरू आउनु भएको छ, हात उठाउनुहोस् त फ्यामिलीहरूले। फ्यामिलीहरू।
आउँदै पानी पर्यो, झन्डै शरीर भिज्यो। रोदी घर यादेर किन आइनौ हिजो? ए छम छम ताकियो पानी, चम्कायो छाताले छेकेर। रोदीमा मैया उनी थिइन, रोदीकी मैयालाई देखेर। रोदीमा मैया उनी थिइन, रोदीकी मैयालाई देखेर। सुर पनि कोइलीकै जस्तो लैजाउँ कि दिलमा नाम लेखेर। सुर पनि कोइलीकै जस्तो लैजाउँ कि दिलमा नाम लेखेर।
हरे जमुना, हरे जमुना, जमुनाको फेदैमा मन कामना। एकादशी बजारैमा, एकादशी बजारैमा, मकै रोटी दालमा, एकादशी बजारैमा। कसको छोरा, कसको छोरी, कसको छोरा, कसको छोरी, ए पर्यो माया जालमा, कसको छोरा, कसको छोरी।